ल यहाँबाट जाने रहेछ बाटो। कस्तो राम्रो कोदो बारी भइरहेको रहेछ। बिचरा घर जाने बाटो पनि यस्तो रहेछ।
यता बाउले देऊ भनेपछि
ल हाले अब शान्त।
लासो है लासो लासो लासो
लसो लसो के अरे छेरेङको
छेरेङ। ल
त्यापन्जी।
मामा लासो लासो।
तपाईँहरू चाहिँ आउनु भएछ।
लसो लसो लसो।
ल ठिक छ, हामी अब कार्यक्रमतिरै लागौँ है।
14 नम्बरको हाम्रो गान्धीमान्ने
अब
मोक्तान च्यामाजी आउनुभयो।
घर चाहिँ हेटौँडा 13 ठुलो थली। वास्तवमा भन्नुपर्दाखेरि योभन्दा अब केही समय अगाडि चाहिँ मैले अब हेटौँडा 13कै एकजना चाहिँ क्यान्सर रोगले ग्रसित बिरामी पातली माया दिदीको लागि चाहिँ अब हामीले केही सहयोग उठाएर लगभग 4,26,000 चान्चुन चाहिँ सहयोग उहाँलाई चाहिँ बुझाएँ। अनि त्यसपछि त्यतिखेरकै अवस्थामा चाहिँ यो निगरानी अनलाइनको चाहिँ त्यो भाइले मलाई एकचोटि केही कुराहरू चाहिँ राख्नु भएको थियो कि, जस्तै अब हजुरले धेरै राम्रो कुराहरू गर्नु भइरहेछ, काम गर्नु भइरहेछ। हाम्रो पनि 14 नम्बरको एकजना बाबुको चाहिँ मैले न्युज बनाएको, अनि त्यो बाबुको लागि चाहिँ तपाईँले केही सहयोग गरिदिनु पर्यो, अथवा आर्थिक मात्र नभइकन चाहिँ उहाँको लागि चाहिँ तपाईँले चाहिँ जस्तै खाद्यान्नहरू पनि लगेर सहयोग गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ राख्नुभएको हुन्छ, हेर्न पाउँदैन। अनि अस्ति हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यो भिडियोभन्दा पनि तपाईँको बच्चाले चाहिँ बोलेको शब्द क्या, जस्तै अब स्कुलमा भनेको टाइममा चाहिँ अब खाना खाएर जानु पाउँदैन यस्तो उस्तो भनिसकेपछि चाहिँ त्यो भिडियोले मेरो मनमा छोयो। त्यो छोइसकेपछि कहाँको रहेछ के रहेछ भनेर पत्ता लगाएर अनि त्यसपछि हाम्रो खासै ठुलो योजना चाहिँ नसम्झिनु है, ठुलो योजना पनि होइन। मैले चाहिँ के सोचेँ भन्दाखेरि आफूसँग दुई चारजना साथीहरू चाहिँ जोड्न पायो भने उहाँलाई चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग होस् होइन। के अरे सहयोग भन्ने साथै ठुलो रकम मात्र सहयोग होइन कि सानो रकमलाई पनि हामीले चाहिँ जहिले पनि सहयोगको रूपमा चाहिँ लिनुपर्ने हुन्छ, थोरै गरेर नै धेरै हुने हो। त्यसले गर्दाखेरि तपाईँहरूले अनावश्यक ठाउँमा चाहिँ त्यो पैसालाई चाहिँ युज गर्नुहुने छैन भन्ने चाहिँ आशा लिएको छु। अनि त्यसै गरेर चाहिँ अब यो रकम बुझाउने क्रममा चाहिँ मैले यस 14 नम्बरकै हाम्रो समाजसेवी व्यक्तित्वहरूलाई पनि बोलाएको छु। जस्तै अब हाम्रो राजकुमार मोक्तानज्यू हुनुहुन्छ मेरो मामा, त्यस्तै गरेर हाम्रो नेमा लामाज्यू हुनुहुन्छ भाइ, आदरणीय भाइ, उहाँहरूलाई चाहिँ बोलाएको छु। मैले सुखराम दाईलाई पनि बोलाएको थियो, अनि दाई चाहिँ भ्याउनुहुन्न भन्नुभयो। अझ वडा अध्यक्षज्यूलाई पनि बोलाएको थियो, अहिले बाहिर हुनुहुन्छ अरे, त्यही जानकारी आयो। त्यसले गर्दाखेरि जतिजना हुनुहुन्छ हाम्रो यहाँ के अरे माया लामा एकदमै चर्चित हाम्रो समाजसेवी महिला नेतृत्व, यता 14 नम्बरको चाहिँ माया घलान हाम्रो आनी हुनुहुन्छ। आनी भनेको कतिले बुझ्नु नहोला, मेरो बुढोको चाहिँ आफ्नै माइज्यू, मेरो पनि माइज्यू। अनि त्यसै गरेर हाम्रो रामशरण मामा हुनुहुन्छ है, उहाँहरूकै रोहबरमा चाहिँ आज मैले उहाँहरूलाई चाहिँ।
मेरो अवस्थालाई कुनै मिडियामा मेरो अवस्थालाई बुझेर चाहिँ हाम्रो 13 नम्बरकी अभियन्ता होइन आउनुभएको रहेछ सङ्गीता वाइबाज्यू। खुसी लागेको छ यस्तो एउटा गरिबको झोपडीमा एउटा गरिबको समस्यालाई बुझेर चाहिँ मध्यनजर गरेर चाहिँ आउनुभएको रहेछ। धेरै खुसी लागेको छ मलाई आजको दिनमा। र एक प्रकारले के भनौँ भने अलिकति लाज पनि महसुस भइरहेछ। यसरी त होइन परनिर्भरता त हुन नपर्ने हो, तर समयले चाहिँ यस्तो बाध्यता अवस्थामा आइपुगेको कारणले हो है। त्यही कारणले तपाईँहरूको यो सानो सहयोग पनि मेरा लागि चाहिँ जीवनमा एउटा कहिले पनि नबिर्सिने होइन, जीवनमा एकदम सम्झिराख्ने अवस्थामा चाहिँ हुन्छ है। त्यही कारणले यस्तै सहयोगहरू गर्नको लागि यस्तो भएको। उहाँले चाहिँ प्रेसरले हानेर टाउकोमा खुन जमेको, भरतपुर सिएमसीमा चाहिँ चेकअप गराउन लाँदै गर्दा डाक्टरले एमआरआई र सिटी स्क्यान गर्दै गर्दाखेरि डाक्टरले चाहिँ टाउको अपरेसन गर्नुपर्छ, त्यसको लागि 6-7 लाख पैसा लाग्छ भन्ने कुराहरू गर्नुभयो। तर हामी गरिबसँग उक्त रकम नभएको कारणले गर्दाखेरि मैले नसकेको कारणले गर्दा रिटर्न ल्याएको। डाक्टरले भन्नुभइराख्नु भएको थियो यदि अपरेसन टाउको अपरेसन गरेपछि चाहिँ यो आफ्नो हात चाहिँ होइन पहिलेकै स्थानमा यथास्थानमा चल्न सक्छ, राम्रै हुन सक्छ भन्ने कुराहरू गर्नुभएको। तर हामीले चाहिँ विवश भएर है त्यस्तो सिएमसी जस्तो ठाउँमा एक दिन राख्दा कति पैसा लाग्छ है, त्यहाँ कुनै निःशुल्क यताउति हुने कुरा पनि भएन। हामी गरिब छौँ, के गर्नु भनेर त्यतिकैमा हामीले फिर्ता ल्याउनु परेको विवश भएर है। खुट्टाको समस्या, म पनि त श्रीमान श्रीमती र छोरा पाल्न पर्छ, हुर्काउनु पर्छ भन्ने एउटा हुन्छ नि, मेरो आफ्नो दायित्व हुन्छ नि, त्यो दायित्व पुरा गर्नको लागि म वीरगन्जमा काममा जाँदै गर्दा त्यतिखेर वाल भत्केर अचानक वालमा परेर चाहिँ खुट्टा भाँचिएको, वालले थिचेर किचेर चाहिँ खुट्टा भाँचिएको, दाहिने खुट्टा भाँचिएर अहिले स्टिल लागेको अवस्था छ। निकाल्ने समय भएको, लाख 1.5 लाख लाग्छ भन्छन् डाक्टर, तर मसँग एक सुको पनि नभएको अवस्था भएर अहिले यो अवस्थामा हामी रोगले भन्दा पनि भोकले चाहिँ मर्ला भन्ने पिर भएको छ। त्यो कारणले गर्दा आज हजुरहरूले खाद्यान्नहरू ल्याउनु भयो, धेरै खुसी छौँ है। हामी दशैं के गरेर मान्ने हौँ भन्ने जस्तो लागिराखेको अवस्था थियो, तर हजुरहरूले एकदम है, हजुरहरू भगवान रूपी सहयोगी दाता मनकारीहरूले चाहिँ यस्तो जुटाउनुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन, तर एकदम खुसी लागेको अवस्था छ।
14 नम्बर हेटौँडा 14 नम्बर वडा भृकुटी माध्यमिक विद्यालयको अध्यक्ष राजकुमार मोक्तान।
सहयोगी र अभियन्ताहरूलाई सहयोग गराउने उद्देश्यले एउटा कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ।